स्वास्थ्य मानव जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो, तर शरीरको एक सानो समस्याले पनि दैनिक जीवन असहज बनाउँछ। मृगौला, पिसाब नली या प्रोस्टेटसँग सम्बन्धित समस्याले मानिसको शरीर मात्र होइन, मनलाई पनि थकित बनाउँछ। त्यसबेला उपचारसँगै चाहिन्छ आशा र विश्वास। नेपालमा युरोलोजी सम्बन्धी रोगहरू बढ्दो क्रममा छन्, तर सही उपचार, सही समय र सही स्थान अझै धेरैका लागि चुनौती बनेको छ। यही आवश्यकता र चुनौतीको बीचमा जन्मिएको हो खड्गी इन्स्टिच्युट अफ इन्डोयुरोलोजी। ललितपुरको कुपण्डोलमा अवस्थित खड्गी इन्स्टिच्युट अफ इन्डोयुरोलोजी नेपालमा युरोलोजी उपचारलाई नयाँ उचाइमा पुर्याउँदै आएको एक विशिष्ट चिकित्सा संस्था हो। मृगौला, पिसाब नली, मूत्राशय र प्रोस्टेट यी अङ्गहरूमा देखिने समस्या धेरैले सामान्य ठान्छन् र समयमै उपचार नपाए यिनै समस्याले गम्भीर रूप लिन सक्छ। आज हामी प्रोस्टेट ग्रन्थि के हो, यो कसलाई हुन्छ, यसको लक्षण, परीक्षण र यसको उपचारबारे जानकारी प्रस्तुत गर्दैछौँ।
यो प्रोस्टेट ग्रन्थि भनेको के हो, यो कसमा हुन्छ, यसको काम के हो र यसको सिम्टम्सहरू कसरी देखा पर्छ र यसको डायग्नोस्टिक टुल के परीक्षण गर्दाखेरि यसको डायग्नोसिस हुन्छ भने यसको ट्रिटमेन्ट, अल्टिमेट ट्रिटमेन्ट के हुन्छ भन्ने कुरा आज म यस बारेमा विस्तृत जानकारी दिँदैछु। प्रोस्टेट ग्रन्थि भनेको एउटा पुरुषको प्रजनन अङ्ग हो। यसको मेन काम भनेको, मुख्य काम भनेको हाम्रो वीर्यलाई चाहिँ नरिसेस गर्ने, राम्रो बनाउने हो। भने यो पुरुषमा हुने ग्रन्थि यो पिसाब थैलीको मुखमा र यसले चाहिँ हाम्रो पिसाबको नलीलाई जोडिएको हुन्छ। यसरी पिक्चरमा देखाउनु पर्दाखेरि यो चाहिँ पिसाब थैली हो। यसको मुखमै यो पहेँलो भाग चाहिँ प्रोस्टेट ग्रन्थि है, यो बीचमा पिसाब नली हुन्छ। यसरी भन्नुपर्दाखेरि यो पिसाब थैलीको मुखमा हुन्छ। यसको साइज भने त्यस्तै 18-20 ग्राम, 25 ग्राम हुन्छ। क्रमशः हाम्रो उमेर बढ्दै गएपछि 50 सुरु भएपछि यसको हर्मोनल काम, हर्मोनको कारणहरूले र आफ्नो एजिङको उमेरको कारणले गर्दाखेरि यसको ग्रन्थि बढ्दै जाने क्रम सुरु हुन्छ। भने उमेर आफ्नो लगभग 60 वर्षको उमेर पुग्दाखेरि लगभग यो 50% यो ग्रन्थि पनि वृद्धि हुन्छ। भने हाम्रो पुरुषको उमेर 80 वर्षको उमेरमा लगभग 80% नै यो ग्रन्थि बढेको हुन्छ। तर यो ग्रन्थि बढ्दैमा सबैलाई उपचार गर्नुपर्ने हुँदैन। जसलाई समस्या छ यो प्रोस्टेटको वृद्धिको कारण अथवा प्रोस्टेट बढेको कारणले गर्दाखेरि जसलाई समस्या छ तिनीहरूलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
प्रोस्टेट ग्रन्थि पुरुष प्रजनन प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो पिसाब थैलीको मुखमा र पिसाब नलीसँगै जोडिएको हुन्छ। प्रोस्टेट ग्रन्थिको मुख्य काम वीर्य बनाउन सहयोग गर्ने तरल पदार्थ उत्पादन गर्नु हो। प्रोस्टेट ग्रन्थिको समस्या मुख्यतया 50 वर्षपछि पुरुषहरूमा देखिन थाल्छ। उमेर बढेसँगै हर्मोनल परिवर्तनले गर्दा प्रोस्टेट ग्रन्थि सामान्य रूपमा बढ्न थाल्छ र ग्रन्थि बढेपछि पिसाब नली थिचिन्छ र समस्या सुरु हुन्छ। प्रोस्टेट ग्रन्थिमा समस्या हुँदा निम्न लक्षण देखिन सक्छन्। राति पटक पटक पिसाब लाग्नु, पिसाबको धार कमजोर हुनु, पिसाब गर्दा झन्झट या पोल्ने, पिसाब रोकिएर आउनु, कहिलेकाहीँ आकस्मिक रूपमा पिसाब निक्लिने, पिसाब रोक्न गाह्रो हुने प्रोस्टेटका मुख्य लक्षणहरू हुन्। धेरै पुरुषले यसलाई सामान्य रूपमा लिन्छन्, तर यो गम्भीर रोगको संकेत पनि हुन सक्छ। यी लक्षण देखिनासाथ चिकित्सकको सल्लाह लिनु उचित हुन्छ। प्रोस्टेट समस्याको पहिचान निम्न परीक्षणबाट गरिन्छ। भिडियो एक्सरे, पिसाब परीक्षण र प्रोस्टेट स्पेसिफिक एन्टिजन टेस्ट PSA। प्रोस्टेटमा कुनै समस्या भएमा PSA स्तर बढ्न सक्छ।
म कहाँ कहिलेकाहीँ बिरामीहरू 30 वर्षको 35 वर्षको पनि आउँछन्। तिनीहरूले डाक्टर साहब मेरो पनि प्रोस्टेट ग्रन्थि बढ्यो भनेर। तर प्रायः जसो 50 वर्ष 45 वर्ष नभइकन यो प्रोस्टेट ग्रन्थि बढ्दैन। मैले यसो साधारण किसिमले बुझाउनु पर्दा तपाईँ बिरामीहरूलाई यो पिसाब थैली हो भने यो प्रोस्टेट ग्रन्थि हुन्छ, यो प्रोस्टेट ग्रन्थि, यो ग्रन्थीले यो नलीलाई प्रेसर दिने हो, थिच्ने हो। यो भएपछि यहाँबाट सजिलोसँग पिसाबको प्रवाह चाहिँ हुँदैन। त्यसले गर्दा अघि भनेको जस्तै 6-7वटा सिम्टमहरू चाहिँ बिरामीमा देखा पर्छ। जो मान्छेलाई यो पिसाबको मैले अघि भनेको सिम्टमहरू देखा परेछ तिनीहरूलाई प्रोस्टेट भयो कि भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यस्तै सिम्टमहरू अरू रोगमा पनि हुन सक्छ। जस्तै पिसाब नली खुम्चिएछ, पहिला कुनै चोटपटक लागेको थियो, पिसाब नली खुम्च्यो, अथवा बिरामीलाई पिसाब नलीभित्र पत्थरी परेछ भने यस्तै यस्तै सिम्टम देखा पर्न सक्छ। भने जो मान्छे त्यस्तो हिस्ट्री छैन भने 50 नाघेको छ, यस्ता लक्षणहरू देखा परेछन् भने चिकित्सकसँग सल्लाह गर्नु उचित हुन्छ। ल यसलाई कसरी डायग्नोसिस गरिन्छ त भन्दाखेरि एकदमै सजिलो। हामीले तीनवटा बेसिक टेस्ट, 3-4वटा हेर्छौँ। एउटा त भिडियो एक्सरे भयो, यसको ग्रन्थि कति साइजको छ भने र पिसाब फेरिसकेपछि पिसाब कति बाँकी रहन्छ, यो चाहिँ हेर्न अति नै जरुरी छ। जसको प्रोस्टेट बढेको छ, पिसाब भइसकेपछि पनि पुरा ननिख्रिने हुन सक्छ। भने अर्को कुरा हामी युरिन टेस्ट गर्न सकिन्छ। कहिलेकाहीँ युरिन इन्फेक्सनमा पनि यस्तै सिम्टमहरू देखिन सकिन्छ र इन्फेक्सन छ भने इन्फेक्सनको उपचार गर्नुपर्ने हुन्छ। भने अर्को हामी एउटा सामान्य मसिनमा चाहिँ हामीले चाहिँ पिसाब फेराएर हेर्छौँ, बिरामीको पिसाबको फ्लो कस्तो छ, यो बिरामीलाई उपचार चाहिन्छ कि चाहिँदैन, उपचार चाहिन्छ भने कस्तो किसिमको उपचार चाहिन्छ भने अर्को एउटा 45-50 वर्ष पुगेपछि बिरामीहरूले गर्नै पर्ने एउटा टेस्ट हो PSA। यसलाई हामी प्रोस्टेट स्पेसिफिक एन्टिजेन भन्छौँ। यो चाहिँ क्यान्सर, प्रोस्टेटमा क्यान्सर लागेको छ कि छैन हेर्ने एउटा स्पेसिफिक टेस्ट हो।
यी परीक्षणहरूले प्रोस्टेट ग्रन्थीको स्थिति थाहा हुन्छ भने प्रोस्टेट हो होइन भन्ने निश्चित गर्न मद्दत गर्छ। समयमै परीक्षण गरे प्रोस्टेटको समस्या सजिलै नियन्त्रण गर्न सकिन्छ। प्रोस्टेट ग्रन्थीको समस्या लाजको होइन, चेतनाको विषय हो। समयमै जाँच र उपचारले जीवनको गुणस्तर सुधार्न सकिन्छ।
मलाई चाहिँ यसको बारेमा चाहिँ राम्रोसँग ऊ थिएन र एक किसिमको कस्तो भन्दाखेरि चाहिँ डर लाग्ने, अपरेसन भनेपछि मान्छे तर्सिन्छ नि, त्यस्तै म त्यस्तो भएको थिएँ। तर अहिले आएर चाहिँ यति सजिलो र यति सहयोगी रूपमा चाहिँ उहाँले चाहिँ यो अपरेसन ऊ गरिदिनु भयो। अब उहाँको बारेमा पनि मैले बुझ्दै जाँदा चाहिँ उहाँ एकदमै त्यो भनौँ इन्टरनेसनल्ली एकदमै फेमस र उहाँको कन्फिडेन्स देख्दाखेरि चाहिँ म त झन् त्यसै आज जाउँ कि भोलि जाउँ उहाँबाट यो अपरेसन गराइहालौँ भन्ने भएको थियो मलाई। मैले सोचेअनुसार चाहिँ मेरो सफल भयो अपरेसन। कतिपय रोगहरू यस्तो हुँदो रहेछ जुन हामीले चाहिँ अरूले चाल नपाओस् भनेर चाहिँ हामीले चाहिँ लुकाउन खोज्छौँ आफै। त्यो लुकाउनु हुँदैन, आफूलाई केही समस्या छ भने आउने। र त्यो मैले त अहिले यो प्रोस्टेट ग्ल्यान्ड जुन बढेर मान्छेहरूलाई चाहिँ समस्या हुन्छ, त्यो समस्याको निदान त बेस्ट हस्पिटल नै आरुस हस्पिटल हो भनेर चाहिँ मैले महसुस गरेँ।
अवस्था त त्यही भैरहवामा गराएको थिएँ।
अनि त्यहाँ चित्त बुझेन। अनि यहाँ मेरो एउटा ठुलो बुवाको छोरा छ, अनि त्यो यहाँ पहिला त्यो डाक्टरसँग गराएको थियो, अनि त्यसले भनेको त्यहीँ जाऊँ। अनि यहाँ आएँ, अपरेसन एकदम ठिक भयो, एकदम केही प्रब्लम छैन, सुविधा एकदम ठिक छ। अनि कसैले केही समस्या छ भने आएर यहाँ एकचोटि सम्पर्क गर्नुपर्छ।
खड्गी इन्स्टिच्युट अफ इन्डोयुरोलोजी अत्याधुनिक इन्डोयुरोलोजी प्रविधि प्रयोग गर्ने नेपालका अग्रणी केन्द्रहरूमध्ये एक हो। यहाँ नेपालमा युरोलोजी उपचारलाई आधुनिक प्रविधि, विशेषज्ञ सेवा र बिरामी मैत्री वातावरणसँग जोड्ने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको हो। अनुभवी र दक्ष युरोलोजिस्टहरूको टोली, लामो समयको चिकित्सकीय अनुभव र अन्तर्राष्ट्रिय स्तरका उपकरण आदि यिनै कारणले खड्गी इन्स्टिच्युट बिरामीहरूको पहिलो रोजाइ बन्दै गएको छ। यहाँ उपचार केवल रोग निको पार्ने प्रक्रिया मात्र होइन, बिरामीको पीडा बुझ्ने, समस्या सुन्ने र मानसिक रूपमा पनि ढाडस दिने प्रयास पनि गरिन्छ। धेरै बिरामीहरूका लागि यो संस्था केवल अस्पताल मात्र होइन, नयाँ जीवनको सुरुवात पनि बनेको छ। सजिलो पहुँच, बिरामी मैत्री सेवा, स्वच्छ र सुरक्षित वातावरण खड्गी इन्स्टिच्युटको सेवा दर्शन हो।
यो कस्तो हुन्छ भने हामीले दूरबीन प्रविधिबाट गर्ने भएको हुनाले, दूरबीनको सहायताबाट गर्ने हुनाले 1-1.5 घन्टाको यो प्रोसिजर टाइम लाग्छ। यसले गर्दाखेरि प्रोस्टेट गरे ठाउँमा एकदमै कम कम्प्लिकेसन हुन्छ भने पिसाबको जुन नलीबाट हामी दूरबीन छिराउँछौँ त्यहाँ चाहिँ कहिलेकाहीँ साँगुरिन सक्छ। यो चाहिँ हामी 100 जना बिरामीलाई यो प्रोस्टेटको अपरेसन गर्छौँ भने 10 जनालाई यो कम्प्लिकेसन हुन सक्ने सम्भावना हुन्छ। यो घरिघरि प्रोस्टेटको गर्नुपर्ने होइन, कहिलेकाहीँ नली खुम्चेर नलीलाई चाहिँ खोल्नुपर्ने हुन सक्छ। त्यसले गर्दाखेरि बिरामीलाई यस टिभी मार्फत म के जानकारी दिन्छु भने यो शल्यक्रिया गर्दा घरिघरि शल्यक्रिया गर्नुपर्ने हुँदैन। एकचोटि गरेपछि 50औँ वर्षलाई पुग्छ। यसमा आउने कम्प्लिकेसन रेट भनेको कम्प्लिकेसन भनेको पिसाबको नली खुम्चिने, अर्को एक कहिलेकाहीँ 1-2%लाई पिसाबको थैलीको मुख च्यापिन सक्छ भने यो प्रोस्टेटको अपरेसन गरेपछि वीर्य चाहिँ आउँदैन प्रायः जसो। तर हामी कोही मान्छे, कोही बिरामी छ 40-45 वर्ष, प्रोस्टेट धेरै ठुलो छ, धेरै समस्या छ भने कहिलेकाहीँ 40-45 वर्षको उमेरमा पनि गर्नुपर्ने हुन्छ भने यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ यो वीर्य आउने बनाउन सकिन्छ, वीर्य आउने पनि बनाउन सकिन्छ। यसलाई चाहिँ इज्याकुलेसन स्पेयरिङ प्रोस्टेट सर्जरी भन्छ भने हामी ओल्ड एजमा चाहिँ प्रायःजसो हामी प्रोस्टेट पुरै निकाल्छौँ र वीर्य चाहिँ आउँदैन। भन्दाखेरि प्रोस्टेटको धेरै बिरामीहरू हामी कहाँ आउने गरेकोमा शल्यक्रिया भन्नासाथै डर माने यताउता हुन्छ, तर कति स्किलफुल डक्टरले गर्ने हो त्यसमा पनि भर पर्छ। राम्रो सर्जरी भयो भने एकचोटि गरेपछि लाइफ लङ जस्तै नै पुग्छ र आफ्नो पिसाबको धारा सुनिश्चित हुन्छ। यस टिभी मार्फत म अर्को के भन्न चाहन्छु भने आफ्नो उमेर पुरुष आफ्नो उमेर 45-50 पुगिसकेछ भने एकचोटि जरुर अल्ट्रासाउन्ड, PSA र युरोफ्लोमेट्री एकचोटि गर्न जरुरी छ।
यहाँ ठूलो चिरफार बिना क्यामेरा र विशेष उपचार प्रयोग गरी मृगौला, मूत्राशय र पिसाब नलीका रोगहरूको उपचार गरिन्छ। खड्गी इन्स्टिच्युटमा बिरामीहरूलाई केन्द्रमा राखेर सेवा दिइन्छ। खड्गी इन्स्टिच्युटमा कार्यरत अनुभवी युरोलोजिस्टहरू नेपाल र नेपाल बाहिरको लामो अनुभव बोकेका विशेषज्ञ हुन्। खड्गी इन्स्टिच्युटको लक्ष्य आजको उपचार मात्र नभएर भोलिको सुरक्षित स्वास्थ्य प्रणाली निर्माण गर्नु पनि हो। खड्गी इन्स्टिच्युट अफ इन्डोयुरोलोजी नेपालको युरोलोजी उपचारमा भरोसायोग्य नाम हो।